राजेन्द्र महतो चुनाव टिकट जित्नको लागि भारतीय नागरिकहरू लिएर आएर मतदाता नावलीमा नाम लेखाउँथे। महन्त ठाकुर चुनाव जित्नको लागि भारतीय नागरिकहरू लिएर आएर नाम लेखाउँथे। अनिल झा चुनाव जित्नको लागि, उसको लौने र सुहानी चुनाव जित्नको लागि भारतीय मतदाताहरू, रक्सौलभन्दा पारीका मतदाताहरू ल्याएर नागरिकतामा यहाँ मतदातामा नाउँ लेख्थ्यो। त्यसको 19 नम्बर पेजमा गएर हेर्नुहोस्, 2008 को 6 को मधेस आन्दोलनको टाइममा 40 लाख भारतीयहरू नेपालमा प्रवेश गरेर गएर नागरिकता लिएर बसेका छन् भारततिर भनेर चाहिँ उनले लेखेका छन्। 40 लाख 63 सालभन्दा पछि दियौँ हामीले, 23 लाख 36 सालभन्दा पहिला दियौँ हामीले। कति भयो? यो भारतीयहरूको दाबी जो परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रालय सम्बद्ध मानिसहरू छन् उनीहरूले दाबी गरिरहेका छन्, हामी त्यति पनि हेर्न सक्दैनौँ कि साँच्चै उनीहरूले भनेको कुरा सही हो कि गलत हो। हाम्रो राज्यले पत्ता लगाउनु पर्दैन, पर्छ कि पर्दैन? म तपाईँहरूलाई सोध्न चाहन्छु। दोस्रो कुरा, यहाँ पूर्व उप प्रधानमन्त्री दुईजना हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँहरू। त्यो बेला कति कुरा उठ्यो उठेन म त्यो भन्न सक्दिनँ, तर 2057 सालमा प्रतिनिधि सभाको एउटा समिति, फोहोर व्यवस्थापन सम्बन्धी एउटा समिति थियो, त्यो समितिले अनुसन्धान गर्यो। सहर बजारमा फोहोर गर्नेमा 40% भारतीयहरू, 45% भारतीयहरू र 55% नेपालीहरू भनेर चाहिँ त्यो बेलाको आँकडा निक्लेको। 2065 सालमा पदम विश्वकर्माको अन्तर्राष्ट्रिय सम्बन्धन समितिले एउटा सर्वे गरेको छ। त्यो सर्वेमा सीमा क्षेत्रका नेपाली नागरिकता पनि छ। त्यसकारण यो सिमानालाई व्यवस्था नगरेसम्म हामी असुरक्षित भयौँ, हाम्रो सुरक्षा राज्यले लिनुपर्छ, दायित्व लिनुपर्छ भनेर आवाज उठेको छ। सरकारले सुन्यो? त्यो बेलाको सरकारले पनि सुनेन। उहाँहरू प्रधानमन्त्री हुँदाखेरि पनि सुन्नु भएन त्यो कुरा। बाहिर उठेको आवाजलाई सम्बोधन गर्ने कोसिस त्यतिखेर पनि भएन। हामी कति नजरअन्दाज गर्छौँ, हाम्रो देशमाथि कति खेलवाड गर्छौँ। म यो तपाईँहरूलाई गम्भीरतापूर्वक राखिरहेको छु। 2058 सालमा जसवन्त सिंह भारतबाट आए नेपालमा। त्यतिखेर शेरबहादुर देउवा प्रधानमन्त्री थियो र उनले भारतीय परराष्ट्र मन्त्रालय यहाँबाट फर्केर गइसकेपछि डाक्टर रघुवंश सिंह बिहारका थिए। ती रघुवंश सिंहले नेपाल गएर आयो, तर नेपाल सरकारसँग के के सम्झौता भयो, के के कुरा भयो भनेर लोकसभामा प्रश्न उठाए। भारतको लोकसभामा। त्यो लोकसभामा उनले के जवाफ दिए? उनले के जवाफ दिए भने नेपालमा तीनटा विषय कुरा उठाएर आए मैले गम्भीरतापूर्वक। नेपालमा जनयुद्ध चलिरहेको छ, मान्छेको मुन्टो काटिरहेको छ, मान्छे दिन दहाडै मारिरहेका छन्। नेपालको तराई क्षेत्रमा रहेका 48% भारतीयहरूको सुरक्षाको जिम्मा नेपाल सरकारले लिने कि नलिने भनेर माग गरे। एक। दोस्रो, नेपालमा 48% भारतीयहरू छन्, त्यसमध्ये कतिपयले नागरिकता पाएनन्। नागरिकता दिलाउनको लागि मैले शेरबहादुर देउवालाई कमिटमेन्ट गराएको छु भनेर उनले लोकसभामा भाषण गरे, जवाफ दिएका छन्। 2058 सालको कुरा गरिरहेको छु। त्यति मात्रै होइन, उनले अर्को पनि एउटा खुलासा गरे कि नेपालमा प्रवेश गरेर बसेका भारतीयहरूलाई तराई क्षेत्रमा सेटलमेन्ट गर्ने, सेटलमेन्ट भन्ने शब्द प्रयोग गरेका छ। सेटलमेन्ट गर्नको लागि मैले नेपाल सरकारलाई तत्कालै नागरिकता दिएर उनीहरूलाई बसोबासको व्यवस्था मिलाउनको लागि समेत आग्रह गरेको छु र परराष्ट्र मन्त्रालयमा त्यो व्यवस्थापन गर्नको लागि नेपालमा गएर बसोबास गर्ने भारतीयहरूलाई नागरिकता दिलाएर त्यहाँ बसोबास गराउनको लागि छुट्टै शाखा खोलेर हामीले काम गरिरहेका छौँ भनेर जवाफ दिए। मैले 2 मिनट चापेर मैले लिनुपर्ने भयो। दुःख साथ म तपाईँहरूलाई भन्न चाहन्छु, 1966मा प्रधानमन्त्री पहिलो पटक आउनासाथ इन्दिरा गान्धीले के भनिन् भने, नेपाल, भुटान, सिक्किम तिनटा राज्य हामीले छिटै नै भारतमा विलय गर्नुपर्छ र मेरो बाउले बफर स्टेटको रूपमा जुन परिभाषा गरे म त्यो बदल्न चाहन्छु, जवाहरलाल नेहरूको गल्ती सच्याउन चाहन्छु भने। जेपी क्रस अस्ति म पोखरामा जाँदाखेरि थाहा पाएँ उनी मरेका रहेनछन्। उनले त कल अफ नेपाल भनेर चाहिँ पुस्तक लेखेका छन्, त्यो पुस्तकमा छ। पिएन धरले एउटा पुस्तक लेखेका छन्, लाओसको भारतीय राजदूत थिए, उनले त्यो पुस्तकमा लेखेका छन्। तपाईँ हामी हेरौँ। त्यसपछि 1977मा 75मा सिक्किम खाएको भोलिपल्ट आरके यादवहरू रका अधिकारीहरू नेपालको तराई टुक्र्याएर भारतमा गाभ्नको लागि उनीहरू यहाँ कार्यरत भए। मिसन रको 263 नम्बर पेज अहिले पनि तपाईँहरूले पल्टाएर हेर्नुभयो भने त्यो तपाईँहरूलाई थाहा हुन्छ, पत्ता लाग्छ। तर 1977मा बीपी कोइरालालाई आग्रह भयो, नेपालको परराष्ट्र र सुरक्षा हाम्रो हातमा देऊ, हामी तिमीलाई फेरि पुनर्स्थापित गर्छौँ भनिसकेपछि बीपी कोइराला मेलमिलापको नीति लिएर भारत आए। मैले बुझेको छु, मैले समय नेपाल आए। 1 अगस्त 1990मा एसके सिन्हा नेपाल आए, भारतीय परराष्ट्र सचिव, र राजालाई तीनटा प्रस्ताव गरे, एउटा जलस्रोत, एउटा परराष्ट्र, एउटा चाहिँ सुरक्षामा सौदाबाजी गर, राजतन्त्र रहन्छ, 46 सालको आन्दोलन हामी भत्काइदिन्छौँ भनेर भारतको प्रस्ताव थियो। तर राजाले मानेनन्, बीपीले मानेनन्। तर हाम्रा मान्छेहरू अहिले यस्तो विधेयक लिएर आएर जहाँ 63 लाख भारतीयहरूले नागरिकता लिने दाबी गरिरहेका छन्, त्यो दाबी ठिक हो कि होइन भनेर अहिले चाहिँ नि सरकार बहस गर्दैन। एउटा दोस्रो कुरा, 5 प्रकारका कृत्य नागरिकताहरू अहिले हाम्रो तराई क्षेत्रबाट लाखौँ लाख भारतीय भारततिर बिहा गर्ने चलन छ। नेपालतिर बिहा गर्दा दाइजो बुझाउनु पर्छ, भारततिर बिहा गर्दा नागरिकता मात्रै भए पुग्छ। यो ख्याल गर्नुहोस्। त्यसले गर्दाखेरि त्यो नागरिकता भएको मान्छे नेपाल आएर सासू ससुरालाई बाबुआमा देखाएर बाहिर नेपालको वृद्ध भत्ता लिने, बाहिर गएर रोजगारी गर्ने काम गर्छ। यस्तो कृत्य नागरिकताको आज बिगबिगी छ, लाखौँको सङ्ख्यामा ती मानिसहरू छन्। अघि नै भन्नुभयो, त्यो सर्वोच्च अदालतले 36 सालदेखि 57 सालसम्म 20 वर्षको अवधिमा जति नागरिकता दिएको छ सबै खारेज गरेको छ। तर सरकारले त्यो कार्यान्वयन अहिलेसम्म गरेकै छ, त्यो यथावत छ। अहिले घर जग्गा लेनदेन त्यही नागरिकताबाट भइरहेको छ। त्यस्तै 3 जनाको सिफारिसमा नागरिकता दिएर अहिले देश एउटा भड्खालोमा हालिरहेको छ। त्यो नागरिकता यत्तिकै बिगबिगी छ। जुन मतदाता नावलीको नाउँमा मतदाता नावली नेपालमा बनाए बापत यो पनि तपाईँलाई खुलासा गरौँ। हृदय त्रिपाठी चुनाव जित्नको लागि भारतीय मतदाताहरूको नाम लेखाउँथे नेपाल। राजेन्द्र महतो चुनाव जित्नको लागि भारतीय नागरिकहरू लिएर आएर मतदाता नावलीमा नाम लेखाउँथे। महन्त ठाकुर चुनाव जित्नको लागि भारतीय नागरिकहरू लिएर आएर नाम लेखाउँथे। अनिल झा चुनाव जित्नको लागि, उसको लौने र सुहानी चुनाव जित्नको लागि भारतीय मतदाताहरू, रक्सलभन्दा पारीका मतदाताहरू ल्याएर नागरिकतामा यहाँ मतदातामा नाउँ लेख्थ्यो। 63 सालमा मतदाता नावलीको आधारमा नागरिकता दिएको छ, लाखौँको सङ्ख्यामा छ। र श्री 5को सरकारको नाउँबाट अहिले पनि नागरिकता बिक्री भइरहेको छ तराईमा। र यदि यो नागरिकता विधेयक पारित भयो भने त्यो सबै माफ हुनेछ, त्यो सबै सदर हुन्छन्, त्यो सबै वैधानिक बन्छन् र यत्रा नागरिकहरूका सन्तानले नागरिकता लिँदाखेरि करोडको सङ्ख्यामा, तपाईँ हामीले अनुमान नगरेको सङ्ख्यामा विदेशीहरू नेपालमा बस्छन्। तपाईँ ठुला ठुला फलामको बार लगाए पनि त्यो बार भत्काएर हाम्रो देश खान आउँछन्। र हामी किन सचेत छैनौँ? हाम्रो सरकारमा बस्ने मान्छे किन सचेत छैन? यत्रो आवाज उठाउँदाखेरि पनि किन त्यसलाई महत्त्व दिइरहेको छैन? किन त भन्दा यो विदेशीहरूको घोडा चढिरहेको छ, विदेशीहरूले घोडा बनाइरहेको छ यसलाई। त्यसकारण चाहिँ यो मानिरहेको छैन। त्यसकारण यसलाई मनाउने तहसम्म लिएर जानको लागि सम्पूर्ण क्षेत्रबाट यो नागरिकता विधेयक खारेज गराउने, सिमानालाई व्यवस्थित गर्ने, हाम्रा महिला दिदीबहिनीहरूलाई अहिले उचालेका छन् विदेशीहरूले, लोग्ने नभए पनि नागरिकता पाइने बनाइदिन पर्यो, बिना लोग्नेको नागरिकता हो। केही महिला दिदीबहिनीहरूको समस्या छ, हामी निश्चित रूपमा बुझ्छौँ। त्यो के हो? वादीहरूको समस्या छ, केही पीडित महिलाहरूको समस्या छ, वैदेशिक रोजगारीमा जानेहरूको समस्या छ, त्यो समस्या। तर हामी भनेका छौँ त्यो समस्या समाधान गर्नको लागि हामी विशेष निर्णय गर्न तयार छौँ। विशेष निर्णय गरेर हामी आयोग बनाऊ। आयोगले त्यस्ता मानिसहरू एउटा प्रदेशमा 100 होला, 200 होला, बढीमा 300 होला, आमाको नाउँबाट नागरिकता दिन पर्ने। यसो गर्दाखेरि बढीमा 1000 होला, 2000 होला। त्यो 2000लाई हामी लिस्टिङ गरौँ, हामी विवरण तयार गरौँ, कारण खोजौँ र आयोगले सिफारिस गरौँ, नागरिकता दियौँ। तर बाँकी नागरिकता हामी श्रीमान र श्रीमतीको समान सहभागितामा दिउँ। बाउ विदेशी भए र नेपालमै बच्चा जन्मे ऊ अङ्गीकृत हुन्छ, आमा विदेशी भइन् भने पनि उसलाई अङ्गीकृतको नागरिकता व्यवस्था गरौँ। हामी महिला र पुरुषले समान ढङ्गले नागरिकता दिउँ भनेर हामीले भनिरहेछौँ। तर हाम्रा महिला दिदीबहिनीहरू के भन्नुहुन्छ भने यदि बुहारीलाई नागरिकता दिने हो भने ज्वाइँलाई पनि नागरिकता दिनुपर्छ, ज्वाइँको त्यति माया किन? म सोध्न चाहन्छु, हाम्रो छोरी चेलीले त 7 वर्षसम्म भारतमा गएर नागरिकता पाउँदैन, भुटानमा गएर नागरिकता पाउँदैन, अन्त गएर नागरिकता पाउँदैन भनेपछि ज्वाइँको त्यत्रो प्रेम हाम्रा सासू ससुरा सासू बन्न चाहने दिदीबहिनीलाई ज्वाइँको त्यत्रो प्रेम किन? ज्वाइँले त आफ्नो देशको नागरिकता पाइहाल्छ, उसको देशको नागरिक हुँदैन उसलाई, हाम्रो देशको फेरि अर्को नागरिकता दिनुपर्ने। त्यसकारण चाहिँ नि भव्य महिलाहरूले, आफूलाई सांसद भएका महिलाहरूले त्यो कुरा लेखिरहेका छन् अहिले स्ट्याटसहरूमा। दुःखद कुरा, हाम्रो महिला दिदीबहिनीहरूलाई यो राष्ट्रियताको आन्दोलनबाट बाहिर धकेल्नको लागि र परिवारलाई छिन्नभिन्न बनाउनको लागि महिलाको नाउँबाट मात्रै बिना पुरुषको नागरिकता दिनुपर्छ भनेर अभियान चलाइरहेका छन्। यसप्रति म दुःख व्यक्त गर्छु कि हामी महिला र पुरुषको समान अधिकारको पक्षमा छौँ, तर महिलाको मात्रै नाउँबाट नागरिकता दिँदाखेरि एकातिर हाम्रो सामाजिक व्यवस्था भत्कन्छ, अर्कोतिर त्यो बच्चाले बाँच्न पाउने अधिकार गुमाउँछ र उसले आफ्नो बाउ हेर्न पाउने अधिकार गुमाउँछ। हाम्रो सामाजिक संरचना सारा भत्काउने दुस्साहस आज विदेशीहरूले गरिरहेकोमा त्यसको केही न केही ढङ्गले जो मतियार हाम्रा दिदीबहिनीहरू बनेका छन्, त्यसबाट हामी उहाँहरूलाई त्यसबाट निकास दिनको लागि हामी सबैले मद्दत गरौँ। त्यसकारण यो कृत्य नागरिकता खारेज गर्ने, त्यसपछि आमाको नाउँबाट नागरिकता दिलाउनेहरूले लिस्टहरू तयारी गर्ने, त्यस्तै चाहिँ तपाईँको जाने सर्वोच्च अदालतले खारेज गरेको नागरिकता खारेज गराउने तहसम्म आन्दोलन उठाउने, सिमानालाई व्यवस्थापन गरेर भारतीयहरूले लिएको नागरिकता खारेज गराएर उनीहरूलाई वैकल्पिक कागजपत्र दिने तहसम्मको आन्दोलन उठाउनको लागि यो नागरिकता विधेयक खारेज गराउने र उच्च स्तरीय छानबिन आयोग गठन गराउनको लागि तपाईँहरू सबैको सहयोग हुनेछ भन्ने आशा राख्दै हाम्रो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।